हजुरले बाइक फनक्क ल्याएर कपाल सरक्क सर्काएका झिमिक्क झिम्काउँदा त हाय हाय।
भन्नु नै पर्दाखेरि त अब सानो सानो बच्चा हुँदादेखि नै लभ त परेको थियो उसको।
मेरो आयुमा गन्दिन कहाँ त्यो हमिङ मात्र गर्नु पुरा ए नाचेर।
डान्स त खतरा गर्नुहुँदो रहेछ यहीँबाट नि त।
अब यो त म कसरी भन्नु, मलाई छम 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 नाच्न मन लाग्यो।
मलाई छम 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 नाच्न मन लाग्यो।
अहिले चाहिँ अचम्म लाग्छ, अहिलेसम्म बोयफ्रेन्ड चाहिँ छैन कि उसको। किन छैन भने अहिले पो मलाई पिर पर्न थाल्यो।
हजुरले पापामा के देख्छ? ठ्याक्क त्यो र उडेकै देखेँ भने चुइँ चुइँ चाहिँ पोत। मेरो चाहिँ ममले नयाँ लुगा ल्यायो भने उसले चाहिँ पहिला लगाइदिन्थ्यो। सो यो क्वेसन चाहिँ यता आउनुपर्ने हो।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा एपिसोडमा। आज एकदमै रमाइलो, एकदम विशेष एपिसोड हुनेवाला छ, किनभने आज मसँग यस्तो आमा छोरीको जोडी छ, फिल्मी जोडी। आमाले चाहिँ धेरै सुपरहिट फिल्म्सहरू दिइसक्नु भएको छ इन्डस्ट्रीमा र छोरी उहाँकै पाइला पछ्याउँदै हुनुहुन्छ। ए मेरो हजुर 3बाट डेब्यू गर्दै हुनुहुन्छ। यस मसँग हुनुहुन्छ झरना थापा र सुहाना थापा। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you so much.
कस्तो भइरहेछ अहिले? एकदम प्रमोसनको दौडधुप होला होइन? हरे कृष्ण साँच्ची।
Hare Krishna.
अहिले हरेक यतापट्टि हेरेर
म नमस्ते हरे कृष्ण भन्दा। हजुर।
ओके, कस्तो भइरहेछ अहिले? हुन्छ नि, अब डिरेक्टर पनि हुन्छ यो फिल्ममा, त्यही माथि अब हिरोइनको मम्मी होइन, दुई दुईवटा टेन्सन छ टाउकोमा। कस्तो भइरहेछ अहिले? त्यही माथि यति धेरै टेन्सन हुँदा पनि अझै स्माइल दिइराख्नु भएको छ फेसमा होइन, के भन्न चाहनुहुन्छ?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ होइन। अब चाहिँ धेरै दिन बाँकी छैन, अब यो फ्राइडे त अब रिलिज भइहाल्छ मुभी होइन। प्रायः धेरै कामहरू सकिसक्यो अनि त्यही भएर पनि अलि हल्का फिल भइरहेछ। दौडधुप त छ नै होइन, अब कहिले कता कहिले कता मतलब इन्टरभ्यू नै भइरहेछ। हजुर
ओके, सुहानाजीलाई म सोध्छु होइन, जस्तै हुन्छ नि अरू बेला चाहिँ अब अनमोलजीसँग बसेर इन्टरभ्यू दिनुभयो होइन, अहिले चाहिँ मम्मीसँगै बसेर इन्टरभ्यू दिँदाखेरि हुन्छ नि ला केही बोल्ने हो कि मम्मीको अगाडि भन्ने डर छ कि छैन, कि त एकदम कम्फर्टेबल फिल गर्नुभएको छ?
मम र म usually we're very friendly with each other, त्यही भएर त्यस्तो डर पनि केही छैन, एकदमै कम्फर्टेबल छु, झनै एउटा सपोर्ट भइरहेछ अझै।
को स्ट्रिक्ट छ घरमा, मम्मी कि बाबा?
दुवैजना हेरी हेरी छ। मम्मी चाहिँ सर्टन कुरामा, पापा चाहिँ सर्टन कुरामा स्ट्रिक्ट भइसिन्छ।
हजुर।
हजुर, ब्यालेन्स छ, बराबर हजुर।
झरनाजीलाई चाहिँ होइन योपालि अब अनमोलजी, सलिनमानजी उहाँहरूलाई डिरेक्ट गरिराख्दा र आफ्नै छोरीलाई डिरेक्ट गर्दा चाहिँ होइन के फरक पाउनुभयो, के केमा हुन्छ नि कम्प्रोमाइज गर्नु पर्यो योपालि?
हजुर, त्यस्तो कम्प्रोमाइज त केही पनि गर्नु परेन होइन, र फरक पनि त्यस्तो केही हुँदैन। एउटा अब डिरेक्टरको लागि सबै एउटा फिल्डमा गइसकेपछि सबैजना आर्टिस्ट हुन्छ होइन, सो अलिकति गाह्रो साह्रो मात्रै हुन्छ कुन आर्टिस्टलाई चाहिँ कसरी काम गर्दाखेरि भन्ने होइन। अनमोल त अब पहिलादेखि नै राम्रो काम गरिरहेको, सो उसलाई त त्यस्तो खासै गाह्रो भएन होइन। अब सुहाना पनि नयाँ, सलिन पनि नयाँ थियो होइन, र सुहाना अझ सजिलो थियो सलिन हेरी, किनभने सुहाना चाहिँ अब पहिलादेखि नै इन्डस्ट्रीमा भिजिरहेको थियो होइन। सानो 3-4 वर्ष हुँदा भए पनि उसले चाहिँ एक्ट त गराएको थियो नि, सो यी कुराहरूले चाहिँ उसलाई अलिकति चाहिँ सजिलो थियो। र सलिन चाहिँ एकदमै धेरै नै गाह्रो थियो, किनकि भर्खर सुरुवात उसको फिल्मी ब्याकग्राउन्ड पनि थिएन होइन, अनि एक्कासी आउँदाखेरि उसलाई चाहिँ अलिकति अप्ठ्यारो भएको थियो होइन। सो तर सजिलैसँग काम गरियो, राम्रो पनि भयो ए मेरो हजुर 2 होइन, उसले राम्रो पर्फर्म पनि दियो सलिनले, सो सजिलै भइरहेछ।
सुहानाजीलाई होइन यो फिल्डमा आउनुभन्दा अगाडि यो फिल्डको बारेमा होइन, जस्तै अब कहिलेकाहीँ हुन्छ नि फिल्मी पार्टिजहरू हुन्छ, मम्मीहरू लग्नुहुन्थ्यो होला होइन, के चाहिँ एकदमै थाहा थियो हुन्छ नि इन्डस्ट्रीको बारेमा आउनुभन्दा अगाडि, के प्रिपेयर्ड हुनुहुन्थ्यो यस्तो चाहिँ हुन्छ भनेर?
त्यस्तो बच्चैदेखि मम ड्याडले चाहिँ मलाई कहिले पनि फिल्म इन्डस्ट्रीमा इन्भल्भ चाहिँ गर्नु भएन होइन। सो पार्टिजहरू चाहिँ कहिले जान पनि पाइनँ, तर जाँदै गएको छैन, सेटमा पनि गइनँ। सो
जानु मन लाग्थ्यो कि लाग्दैन थियो?
थिएन, किनभने जस्तै म त्यति धेरै इन्भल्भ हुँदिनँ थिएँ यो इन्डस्ट्रीको बारेमा, त्यही भएर त्यस्तो क्वेसन्स पनि कहिले पनि मैले गरिनँ कि कस्तो हुन्छ के हुन्छ भनेर, त्यही भएर चाहिँ त्यस्तो चाहिँ छैन,
हजुर, कहिलेकाहीँ मम्मीको सेटहरूमा हुन्छ नि हेर्न जान मन लाग्थ्यो कि लाग्दैन थियो, कसरी गर्नुहुन्छ भनेर?
लाग्दैन थियो। बच्चैदेखि हस्टेल बसेर होला होइन, त्यसमा चाहिँ अलिकति टाढै नै थिएँ। हजुर।
हजुर, झरनाजीहरूले चाहिँ कहिलेकाहीँ छोरीलाई पनि लगेर यसो देखाउँ होइन, पछि उसले यही फिल्डमा आइन् भने सजिलो हुन्छ, युज टु हुन्छ भनेर लाग्यो कि लागेन?
आउन त जसरी भए पनि फिल्ममा आउँछ भन्ने त थाहा थियो होइन, तर उसलाई त्यो फिल्ममै लगेर देखाउनुपर्छ, देखाउने भन्ने भन्दा पनि आफूलाई चाहिँ झ्याउ हुन्थ्यो क्या। मतलब अब कहाँ बच्चा बोकेर सुटिङमा जानु होइन, आफ्नो काम गर्नु कि आफ्नो हुन्छ नि त त्यो उसमा अब अलिकति डिस्टर्ब फिल हुन्छ नि त बच्चाहरू होइन, फ्यामिली भनेको कुरा त। सो सुहाना मात्र होइन, मेरो चाहिँ सुनिलजी पनि कुनै पनि सुटिङमा त्यसरी जानु हुँदैन थियो होइन, कहिले पनि जानु हुँदैन, आफ्नै होम प्रोडक्सनमा जति भयो भयो। त्यसपछि चाहिँ कहीँ पनि त्यसरी चाहिँ लाँदिनँ थियो फ्यामिलीहरू चाहिँ, मलाई मन पनि पर्दैन थियो। हजुर,
सुहानाजीलाई चाहिँ होइन मम्मीको फिल्महरू हेर्दा, उहाँको गीत हेर्दा, उहाँको डान्स हेर्दा होइन कस्तो लाग्थ्यो? बिग स्क्रिनमा हेर्दा या त टिभीहरूमा उहाँको गीतहरू आउँदा होइन, त्यति बेला एज अ चाइल्ड कस्तो लाग्थ्यो यहाँलाई?
म बच्चादेखि नै हस्टेल बसेको हुनाले चाहिँ त्यस्तो धेरै मुभिजहरू पनि हेर्न पाइनँ ममको। बट then एउटा चाहिँ एकदमै याद आउँछ, I guess it was during म तिमी बिना मरिहाल्छुको प्रिमियर सो भएको थियो क्यारे गोपीकृष्णमा होइन। त्यति बेला चाहिँ लक्ष्य थियो, थोरै थोरै याद छ, बच्चै थिएँ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ मुभी हेरे हो कि नहेरे हो पनि याद छैन होइन, त्यही भएर त्यो चाहिँ अलिकति याद छ। एउटा पार्किङ लटबाट भित्र गएकोसम्म चाहिँ याद छ, अरू त केही याद छैन।
उहाँको गीतहरू यसो हेर्दा टिभीमा त पछि पनि होइन, अहिले यो आउनुभन्दा अगाडि यसो हेर्दाखेरि उहाँ एज एन एक्ट्रेस चाहिँ कस्तो हुनुहुँदो रहेछ त? कतिको हुन्छ नि उहाँलाई रेट गर्नुपर्दा एज एन एक्ट्रेस कति रेट गर्नुहुन्छ?
मम एकदमै मेहनती एक्ट्रेस हो जस्तो लाग्छ। जस्तै म जब हस्टेलबाट घर आउँदाखेरि पनि एट टाइम्स ममले लुगाहरू मिलाइरहन्थ्यो, भोलि सुट छ भनेर होइन, she would be working. मतिर धेरै ध्यान, मेरो बच्चा हस्टेलबाट आयो भन्नु भने नि भोलि के लाउने, भोलि मेरो सुटिङ छ भनेर हेर्नमा she would be busy. So त्यही के के मैले क्वेसन बिर्सेँ।
हुन्छ नि उहाँलाई चाहिँ एज एन एक्ट्रेस रेट गर्नुपर्दा चाहिँ हुन्छ नि
As an actor I would rate डान्समा त एकदमै, किनभने I guess ममको त्यो डान्स धेरै गर्ने भएर नै होला मलाई पनि त्यो it was very easy.
dance wise, expression वाइज
बच्चैदेखि नै म पनि डान्स गरिरहन्थेँ। ममले अब हस्टेलबाट फिर्ता आउँदा आइज नाचौँ भन्छन् होइन, मम नाच सिकाउनु भन्दा she would be dancing अनि म पनि साइडमा यत्तिकै डान्स गरिरहन्थेँ।
सिकाउनुहुन्थ्यो।
So that was the fun part. As an actor very good actor. Rate चाहिँ म गर्न सकिनँ त्यो।
सुहानाजी चाहिँ होइन एज अ चाइल्ड एकदम सानो हुँदा उहाँ कस्तो हुनुहुन्थ्यो? अलिकति फिल्मी आउँथ्यो कि आउँदैन थियो उहाँको हुन्छ नि एक्टिभिटिजहरूमा थोरै पछि गएर हिरोइन हुने छाटघाट त्यस्तो आउँथ्यो कि आउँदैन थियो?
छाटकाट त एउटा केही दिँदैन थियो, छाटकाट केही दिँदैन थियो। फोटो खिचौँ आइज न भन्दा पनि एकदम नमान्ने होइन, हो नमान्ने, पर पर जाने, ए फोटो खिच्दिनँ भन्ने। अनि त्यसपछि यो फोटो खिचौँ आउँछ छोरी भने आँखाले खिच आँखाले भन्थ्यो बच्चादेखि नै, किन त्यस्तो भने होला भने आँखाले खिचेर मेमोरीमा राख अरे। अब उसलाई त्यो फोटो खिच्नु भनेपछि त्यस्तो थियो होइन। सो अहिले इभन ऊ एक्टर मतलब एनाउन्समेन्ट हुन्जेलसम्म पनि उसको प्रोफेसनल क्यामराले क्यामराम्यानले चाहिँ उसको फोटोसुट गरेको थिएन होइन। ऊ त्यस्तो टाइपको थियो कि एकदमै हिरोइन बन्नुभन्दा पनि ऊ चाहिँ मेकर प्रड्युसर होइन, त्यसमै एकदम ध्यान उसको। अनि पछि अलि बुझ्ने भइसकेपछि पनि टु बनाउँदाखेरि पनि होइन, बरु चाहिँ अब एक्टरहरूले के लगाउँछ होइन, कस्तो स्क्रिप्ट बनिरहेछ, म्युजिक कस्तो भइरहेछ, यस्तो कुरामा इन्ट्रेस्ट दिन्थ्यो। अनि एक थोपा पनि हुन्छ नि म हिरोइन नै बन्छु टाइपको हुन्छ नि, त्यो थिएन क्या, केही पनि थिएन। तर मैले नै जबरजस्ती घुसाइदिनु पर्ने थियो कि उसको दिमागमा होइन, तिमी हिरोइन बन्नुपर्छ होइन, तिमी हिरोइन हुनुपर्छ भन्ने टाइपको चाहिँ एटलिस्ट मैले जबरजस्ती त दिएँ होइन। तर अहिले यो टाइमसम्म आउँदाखेरि चाहिँ अहिले चाहिँ ऊ आफै रियलाइज गरिरहेको छ, ए म चाहिँ इन्टरभ्यू दिइरहेको छु कि म चाहिँ यसको लागि जन्मिया रहेछु रे, मैले चाहिँ त्यस्तो भनिरहेको छु। सो हजुर,
पहिला एज अ चाइल्ड चाहिँ होइन पछि गएर हुन्छ नि सोच हुन्छ नि यस्तो बन्छु उस्तो बन्छु, झन् सानो हुँदा त धेरै हुन्छ नि त एम्बिसनहरू, त्यति बेला चाहिँ के बन्छु भन्ने सोच्नु भएको थियो?
मेरो त हरेक फेजमा चेन्ज हुन्थ्यो है। एउटा
कहिले पाइलट बन्छु भन्थ्यो होइन, कहिले चाहिँ
कहिले पाइलट बन्छु भन्थेँ, कहिले सिए बन्न मन लाग्थ्यो, फेरि कहिले साइकोलोजिस्ट, कहिले लयर बन्न मन लाग्थ्यो।
वकिल पनि हजुर लयर।
मेरो त एकदमै माइन्ड चेन्ज भइरहने, वन्डर गरिरहने कि एकदमै। म चाहिँ के हुन्थ्यो भने मलाई युजली म एकदमै धेरै मुभिज हेर्छु होइन, अनि मुभिज हेरेर त्यहाँबाट केही एउटा क्यारेक्टर मन पऱ्यो भने त्यस्तै हुन मन लाग्ने थियो कि। सो त्यही भएर टाइम टाइममा चेन्ज भइराख्ने। लयर हुन मन लागेको चाहिँ अब how to get away from murder भनेर सिरिज आयो होइन, त्यो हेर्नु थालेपछि म लयर बन्छु भनेर पुरा इन्ट्रेस्ट जाग्यो। अनि त्यसपछि ह्यानिबल लेक्टर हेरेँ होइन, त्यसमा पुरा एउटा साइकोलोजिस्टको बारेमा क्या अब साइकोलोजी पढ्न मन, मेरो त एकदमै फेज अनुसार हुन्छ होइन, त्यही भएर त्यस्तो केही थिएन। हजुर,
अनि मम्मी डान्स गरेर देख्दा होइन मम्मीले त हुन्छ नि एकदम टिपिकल हिरोइन बन्दा फिल्ममा होइन त मामु जस्तै म हिरोइन हुन्छु भन्ने चाहिँ लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन थियो, लाग्दैन थियो। त्यो म एक्टरै बन्छु भनेर चाहिँ मैले कहिले पनि फिल चाहिँ गरिनँ।
तर जब लाइक ममले भने जस्तो जब सेटमा चाहिँ पुग्यो अनि जब आफ्नो क्यारेक्टर चाहिँ ल्याउनु पऱ्यो, त्यति बेला चाहिँ आहा कति रमाइलो है, आहा कस्तो क्रिएसन हुँदो रहेछ यसमा, यो त कत्रो ठुलो आर्ट रहेछ भनेर जस्तो फिल भयो। किनभने at the end of the day एउटा एक्टर नभए पनि एउटा सबै भनौँ न the ones who are in this entertainment field सबै मास चाहिँ एउटा मनोरञ्जन दिने खालको होइन। सो त्यो चाहिँ एकदमै मलाई इन्ट्रेस्टिङ लाग्यो, किनभने for a human being to have that thing कि म चटक गरेर मान्छेहरूलाई मक्ख पार्छु, it's like a new creativity जस्तो फिल भयो।
ओके, एज अ चाइल्ड चाहिँ होइन उहाँ कतिको रुने अनि गनगन गर्ने चकचक गर्ने त्यस्तो कस्तो हुनुहुन्थ्यो, उहाँको हेबिट कस्तो थियो सुहानाजीको?
एकदमै चुलबुल थियो होइन, एकदमै एकदमै बदमास टाइपको थियो होइन, उफ्रिरहने चलिरहने होइन, झ्याउ लगाइदिइरहने टाइपको थियो। अनि त्यसपछि एकदम सफा सुग्घरी हुनुपर्ने, मलाई एकदम अहिले पनि याद आउँछ होइन। बाटोमा हिँडिरहेको थियो अनि हिँड्दाखेरि त्यो खाल्टोमा खुट्टा छिर्यो कि, अनि उसलाई फोहोर घिन लाएर खुट्टा यस्तो उचालेर एकछिन रोएर अनि त्यसपछि अब त्यो खुट्टा उचालेको चाहिँ भुइँमै टेकेन एउटा खुट्टा, अनि त्यसपछि रुमालले टिस्युले नपुछिन्जेलसम्म अनि त्यसपछि बल्ल खुट्टा नहिँड्ने त्यो टाइपको थियो कि, एकदमै हुन्छ नि अलि त्यो किसिमको थियो।
अनि मामु चाहिँ होइन के कुरामा रिसाउनुहुन्थ्यो एकदमै? सुहानाजीले के गरेर चाहिँ उहाँलाई एकदम रिस उठिहाल्थ्यो
पहिला बच्चा बेला
बच्चा बेलामा? के गरेर एकदम तङ गर्नुहुन्थ्यो उहाँलाई?
मलाई याद त छैन, तर मेरो ग्रान्ड ममले चाहिँ सधैँ अब यस्तो सपिङहरू लाँदाखेरि चाहिँ के कुरा मन पऱ्यो भने च्याप्प समात्ने, छोड्दै नछोड्ने भन्छन्थ्यो होइन, किनिदिनै पर्छ भने छोड्दै नछोड्ने। अनि त्यसले गर्दा चाहिँ कोहीले पनि मलाई सपिङ लान मनै गर्दैन थियो त्यो।
जे देख्यो त्यही किनिदिइहाल्नु पर्ने थियो।
अनि एकदमै याद आउँछ मेरो ग्रान्ड ड्याडले मलाई भेट्न आउँदाखेरि पनि होइन, म बेडमा बसिरहेको थिएँ, सपिङ जाने भनेर भन्छ थियो, तर त्यो दिन हामी सपिङ गएन, म पैसा दिन्छु भन्दाखेरि म रोएको रहेको थिएँ, सपिङै जानुपर्छ। सो त्यो चाहिँ एउटा याद आउँछ।
हजुर, ओके, चाइल्डहुडबाट चाहिँ होइन एकदमै याद आउने मम्मी बाबासँगै हुँदाको केही मोमेन्ट छ भने आज सेयर गरिदिनु न थोरै एउटा केही एकदमै यादगार हुन्छ नि, एकदम फन्नी भएको या त एकदम एम्बारेसिङ भएको।
मम ड्याडसँग भन्दाखेरि पनि एज अ फ्यामिली होलमा चाहिँ मलाई के याद आउँछ भने हाम्रो फ्यामिली एकदमै रमाइलो गर्ने टाइपको फ्यामिलीहरू। सो सबैजना रमाइलो गरेर बसेपछि आज राति ल पोखरा जाउँ भनेर गइदिने खालको होइन, ल यहाँ जाउँ भनेर गइदिइहाल्ने खालको, त्यो चाहिँ एकदमै याद आउँछ र मिस पनि हुन्छ। अहिले त अब सबैजना I guess बुढो पनि हुनुभयो जस्तो छ आफ्नो आफ्नो, त्यस्तो पहिला जस्तो त्यो एउटा इन्थुजियास्टिक चाहिँ छैन, तर पहिलाको त्यो बेला चाहिँ याद आउँछ। म मेरो फर्स्ट कजन्सहरू हामीहरू चाहिँ त्यही कुरा गर्छौँ कि होइन, हाम्रो फ्यामिलीहरू एकदमै रमाइलो गर्नु थालेपछि यहाँ जाउँ त्यहाँ जाउँ भन्थ्यो, अहिले त केही भन्दैनन्, घर जाउँ भन्छन् बरु भनेर।
अहिले चाहिँ बोरिङ हुनुभएको हो?
बोरिङ भन्दाखेरि पनि बुढो
ए बुढो हुनुभएको हो मम्मी बाबा हो, बुढेसकालले छोयो जस्तो छ।
बुढेसकाले छुन त छोएको होइन, बट then I think अर्कै खालको फन चाहिँ हुन थाल्यो जस्तो लाग्यो उहाँहरूको लाइफमा।
उता अमेरिकामा हुँदा होइन, पढाइमा हुँदा बिजी हुँदा होइन, त्यति बेला घरको एकदमै धेरै के मिस गर्नुहुन्छ?
खाना, किनभने मलाई कुक गर्न आउँदैन र मेरो एउटा फ्रेन्ड छ सलु, उसले चाहिँ आएर मलाई कस्तो माया गरेर सधैँ खाना पकाइदिन्थ्यो होइन। अनि त्यो खाँदाखेरि चाहिँ घरको एकदमै याद आउँथ्यो, किनभने घरमा त यो खाऊ बाबा त्यो खाऊ बाबा भन्नु पनि त्यो आफै गर्नु पर्दाखेरि चाहिँ त्यो हुन्छ नि एउटा फिल चाहिँ हुँदो रहेछ कि।
पकाइ पकाइ होइन, मम्मीले चाहिँ होइन झरनाजीले घरमा एकदम मिठो के बनाएर खुवाउनुहुन्थ्यो?
म नराम्रो कुक भएको पनि I guess यहीँबाट आयो जस्तो लाग्छ, किनभने मेरो हजुरआमाले सधैँ होइन कहिले लन्च खाना आइसक्यो भने घरमा चाहिँ के भन्छ भने ए नुन टाठो भयो, कहिले नुन नै हुँदैन होइन। ममलाई पनि पकाउनु त्यस्तो राम्रोसँग आउँदैन। एकचोटि चाहिँ यस्तो मिठो खाना बनाइसक्यो थियो है, अनि हाम्रो घरमा चारवटा कुकुर थियो त्यति बेला, अनि खाना बसेर खाइरहेको थियो, अनि यस्तो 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 गर्दै रौँ उडेकै कुकुरको रौँ, अनि मैले देखिरहेको थिएँ, अनि सुर्र उडेको थियो ग्रान्ड ममको थालमा गयो होइन। अनि मम्मी त्यहाँ कुकुरको रौँ पऱ्यो होला त, हे पहिलोचोटि मिठो खाना खाएको छोरीले भन त्यो पनि खाना बनाएन, त्यो रौँ भेटाउँदै भेटाएन। अनि मम्मीले खाना पनि खाइसक्यो कि, अनि मम्मीले चाहिँ मलाई गाली गर्छ कि मम्मी गएपछि किन भने खाना दिनु पर्थ्यो नि के हुन्थ्यो अरे। अब पहिलोचोटि मिठो बनाएको होइन, मम्मीलाई पनि त्यो फिल भयो नि त। अनि पहिलोचोटि ग्रान्ड ममले चाहिँ पुरा हुन्छ नि यस्तो मिठो, यहाँ पनि ट्याक्क नुन पुगेको छ, मसाला पनि पुगेको छ, वा मिठो भन्ने नै खाइ दुई तिन गाँस चाहिँ खाइसक्छ नै थियो कि होइन, हरेक गाँसमा मिठो छ, साग पनि मिठो छ भन्नु ठ्याक्क त्यो रौँ उडेकै देखेँ कि भनेर चुइँ चुइँ चाहिँ पोत्त।
पुरा मजाले हेर्नुहुँदो रहेछ नि त, नजर त एकदम खतरा छ जस्तो छ।
अँ एकदम मेरो आइसाइट चाहिँ राम्रो छ जस्तो लाग्छ। म पनि खाइ नै रहेको थिएँ, तर अब त्यो उडेर खसेपछि त भन्नै पऱ्यो।
ओके, अब म सुहानाजीलाई होइन एक दुईवटा क्वेसन सोध्नेछु, त्यसमा चाहिँ कन्फेसन भनौँ न, जस्तै घरकै रिलेटेड कुराहरू होइन सोध्नेछु, अनि तपाईँले चाहिँ एकदमै अनेस्ट भएर आन्सर दिनुपर्ने हुन्छ। रेडी होइन? झरनाजीलाई चाहिँ होइन अहिले एकदमै तपाईँको इरिटेटिङ यो चाहिँ चेन्ज गर्दै हुन्थ्यो भन्ने हेबिट के होला अहिले सुहानाजीले चेन्ज गर्नुपर्ने?
ममलाई केले इरिटेट गर्छ धेरै? मेबी अहिले चाहिँ अब so close to release date नि त, अनि छिटो छिटो काम भएन भने चाहिँ इरिटेट हुन्छ मम चाहिँ।
ओके, कहिले मम्मीको होइन केही पहिला या त अहिले होइन केही हुन्छ लुकी छिपी उहाँले थाहा नपाइकन केही चोर्नु भएको छ कि छैन? उहाँको सामानहरू हुन्छ नि, ड्रेसहरू या त अर्को केही त्यस्तो लुकी छिपी चोर्नु भएको छ कि छैन?
त्यस्तो त छैन, किनभने हामी सबै कुरा सेयर नै गर्छौँ होइन। बरु मेरो चाहिँ ममले नयाँ लुगा ल्यायो भने उसले चाहिँ पहिला लगाइदिन्थ्यो। सो यो क्वेसन चाहिँ यता आउनुपर्ने हो।
थाहा नै नपाई?
नभनिकन लगाइदिन्थेँ होइन। अनि त्यसपछि एकैचोटि इन्टरभ्यू पेपरमा केमा देखेपछि अनि मेरो लुगा गरेर हुन्थ्यो।
एउटै हुन्छ है दुईजनालाई साइज अलमोस्ट। कसरी मेन्टेन गर्नुहुन्छ झरनाजीले, कसरी मेन्टेन गर्नुहुन्छ मैले सोध्छु, के खानुहुन्छ?
त्यस्तो मेन्टेन पनि होइन, तर अलिकति अब थोरै ध्यान त दिनुपर्छ, एक्सर्साइजहरू भयो होइन, डाइट ब्यालेन्सहरू भयो, त्यही नै हो।
हजुर हजुर,
खासै त्यस्तो मेन्टेन त होइन। शरीर पनि त्यस्तो हो हजुर, आफ्नै हेल्थ, मेरो शरीर पनि त्यस्तै हो, बनावट पनि एकदम अलि नमोटाउने टाइपको रहेछ।
एकअर्कालाई चाहिँ होइन, दुईजनाले एकअर्काको मेकअप चाहिँ कतिको गर्ने गर्नुभएको छ?
मलाई मेकअप गर्न आउँदैन, ममले चाहिँ मेरो एकदमै मेकअप गरिदिन्छ। अहिले अगाडि पनि देख्नुभयो इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि यहाँ टचअप त्यहाँ टचअप होइन, त्यो चाहिँ ममलाई चाहिँ आउँछ, मैले चाहिँ कहिले गर्दै छैन।
ओके, मम्मीलाई चाहिँ होइन अहिलेसम्म नसोधेको तर सोध्न चाहेको क्वेसन के होला एउटा हुन्छ नि, मम्मीलाई एकदम सोध्न मन लागेको क्वेसन के होला सुहानाजीको तर्फबाट?
के छ त? हजुरले पापामा के देख्छ? In a good way, in a good way.
माया के हुनु अरू त, माया।
3 महिनामा कसरी माया बस्यो?
यो त मलाई पो 3 महिना माया भने नै त्यस्तै हो। समय न हाम्रो डायलग थाहा छैन, न समय न माया कसैसँग चाहेर हुन्छ भन्ने कुरा। न समय आफ्नो हुन्छ न माया कसैसँग यत्तिकै हुन्छ, त्यही हो।
कडा आयो। अब छोरीको पनि ए मेरो हजुर छोरीको एकदम कडा डायलग छ नि यामाको एडवाला, त्यो एउटा उहाँलाई नै अनमोल मानेर होइन थोरै उहाँलाई नै हेरेर त्यो डायलग जाओस् न सुहानाजीको तर्फबाट।
त्यो यामाको एडभर्टिजमेन्टमा हजुरले बाइक फनक्क ल्याएर कपाल सरक्क सर्काएका झिमिक्क झिम्काउँदा त हाय हाय।
कहिले गर्नुभएको थियो यामाको एड?
मैले त गरेको थिएन होइन, तर मुभीको सुटको डायलग मैले त के गर्नु।
तर यो डायलग चाहिँ एकदम फेमस भइरहेछ, एकदमै राम्रो गर्नुभएको छ कि यो डायलग होइन, कति सुहाएको पनि छ। के भन्नुहुन्छ झरनाजी, एकदम क्युट देख्नु भएको
एकदमै राम्रो दिएछ होइन, तर अहिले चाहिँ राम्रो दिएन, फेरि रिटेक गराउनु पऱ्यो,
हो? भएन।
नाइ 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 नाइ।
रिटेक एकदम 100% दिनु पऱ्यो।
ल त्यसो भए आज थोरै होइन एउटा गीत जाओस् न त, यही फिल्मकै एउटा गीत थोरै एक लाइन दुवैजना मिलेर।
ल मम्मी गइसक्यो पहिला।
कुन गीत चाहिँ सुहानाजीलाई चाहिँ होइन दुईवटा मध्ये कुन गीत चाहिँ एकदमै मन हुन्छ नि आफ्नो मनमा एकदम बस्यो, कुन गीत चाहिँ दुईवटामा?
अहिले निस्केको दुइटा गीतमा मेरो लागि त परान।
पराना। त्यसो भए यही गीत गाइदिउँ न त।
हजुर होइन, मलाई तिमी बिनाको जिन्दगी पनि मनपर्छ।
अलिकति वर्डिङ डिफिकल्ट भएर हो कि क्या हो यताको?
तिमी बाहेक बिताएका पलहरू मेरो आयुमा गन्दिन। कहाँ त्यो हमिङ मात्र गर्नु।
यो गीतमा चाहिँ होइन एकदमै जाडोमा सुट गर्नुभएको थियो होइन, कतिको गाह्रो भयो सुहानाजीलाई?
त्यस्तो चिसो त थिएन होइन। I feel very fortunate. मलाई त गोक्योरीको माउन्टेन्सहरूले माया गर्दा जस्तो नि लाग्छ हो। एकदमै बिहान उठ्ने बित्तिकै घाम लागिरहने, दिउँसभरि घाम लाग्ने, एक थोपा पनि हावा लागेन। बरु त्यो जाडोले हुन्छ नि स्किन फुट्ने भन्दा चाहिँ मेरो सन बर्न चाहिँ धेरै भएको थियो, पुरा डढेर आएको थिएँ म। त्यही भएर त्यस्तो चिसो त थिएन।
थिएन। ओके,
-17 थियो, त्यही पनि चिसो थिएन। त्यो त माउन्टेन्सले माया गरेको।
गीतमा एकदमै राम्री देखिनु भएको छ होइन, यो गीतको चाहिँ फिडब्याक के आयो साथीहरूबाट?
साथीहरूले बाहिर कस्तो सानी छ, भित्र ठुलो देख्दो रहेछस् भनेर चाहिँ पहिला सुरुमा त्यही भन्यो।
हजुर, ओके झरनाजीलाई मेरो क्वेसन छ होइन, सुहानाजीले इन फ्युचर होइन, जस्तै अब मलाई ऊ चाहिँ मेरो बोयफ्रेन्ड हो होइन भनेर घरमा कुनै केटा चिनाउन ल्याउनु भयो भने त्यति बेला यहाँहरूको रियाक्सन के हुन्छ? अहिलेदेखि नै सजिलो पारिदिउँ न सुहानाजीलाई।
अब भन्नु नै पर्दाखेरि त अब सानो सानो बच्चा हुँदादेखि नै लभ त परेको थियो उसको स्कुल लाइफदेखि नै। तर पुरा मैले चाहिँ एकदमै पुरा टाइट भनेर भगाइदिन्थेँ, पक भनेर अहिले कहाँ बेला भएको छ टाइपको। कहिले चाहिँ उसको ब्रेन वास माइन्ड वास गरिदिन्थेँ होइन, अहिले यस्तो हो नि त छोरा, यस्तो नि यस्तो कालै छ, छ्या कस्तो मोटो छ, कहिले कहिले पुरा ए भन्थ्यो होइन, फेरि भनेको नि मान्थ्यो।
ए त्यस्तो भन्दै हुन्थ्यो, ए त्यस्तो भनेर खेदाउने। हजुर
अनि त्यसपछि अब त्यो त बच्चा बेलामा थियो उनीहरू होइन, साथी बिचरा उनीहरूलाई केही थाहा पनि थिएन होइन।
हजुर,
तर अझ पनि मलाई अहिले चाहिँ अचम्म लाग्छ, अहिलेसम्म बोयफ्रेन्ड चाहिँ छैन कि उसको, किन छैन भने अहिले पो मलाई पिर पर्न थाल्यो।
किन छैन, जनता जान्न चाहन्छ किन छैन आखिर सुहानाजीको बोयफ्रेन्ड? पिर पर्न थाल्यो अरे नि त मम्मीलाई।
यस्तो हुँदो रहेछ। त्यस्तो होइन, पहिला पहिला बच्चा बेलामा हुँदाखेरि चाहिँ रिलेसनसिप टु इजिली लिँदो रहेछ नि त। अहिले त हरेक जेनेरेसनले रिलेसनसिप एउटा निड जस्तो भइसक्यो होइन, कोही साथी बोल्ने नै चाहिन्छ भनेर। मैले चाहिँ के बुझेँ भने अबको स्टेजमा चाहिँ if I am with someone, त्यो उसँग चाहिँ मैले लङ टर्म नै देखौँ, उसँग मैले मेरो फ्युचर बिहा बच्चा सबै देखौँ भनेर चाहिँ मैले आफूलाई होल्ड ब्याक नै गरेको हो। किनभने I have एउटा पोइन्टमा पुग्दो रहेछ जब कि you seek for someone who understands you, त्यो चाहिँ मैले अहिलेसम्म भेटाएको छैन, त्यही भएर मैले बोयफ्रेन्ड नबना हो।
त्यो हुनेवाला बोयफ्रेन्डमा चाहिँ होइन के क्वालिटिज हुनु पर्ला? यस्तो हुन्छ नि धेरै माया गर्ने यताउति भन्ने टाइपको हुन्छ नि, त्यो के हुनुपर्छ होला क्राइटेरिया?
यति मात्र हो कि उसले मेरो पुरा डिजायर बुझिदियोस् होइन, मेरो डिजायरको छाया ऊमा आओस् होइन, अनि अन्डरस्ट्यान्डिङ होस् र मनको सफा अनि कृष्ण भक्त अनि भेजिटेरियन, त्यो चाहिँ मस्ट।
भेजिटेरियन चाहिँ हुनै पर्यो।
हजुर।
झरना चाहिँ के भन्नुहुन्छ यसमा, कस्तो हुनु पर्ला त?
अब उसले चाहेको जस्तो हो होइन, अब उसको इच्छा हो। तर अब त्यही हो, नर्मली लाइफलाई चाहिँ रनिङ गर्नको लागि चाहिँ कुनै पनि केटा होस् अथवा केटी होस् होइन, दुवैजनाले एकअर्कालाई बुझ्नु एकदमै जरुरी छ होइन। सबभन्दा ठुलो कुरा समझदारी हो। समझदारी जहाँ हुन्छ अनि त्यहाँ माया उत्पन्न हुन्छ, अनि फेरि माया उत्पन्न भइसकेपछि बल्ल लाइफ चाहिँ इजी वेले जान्छ होइन। समझदारी हुनुपर्छ। अनि यो पैसा नेम फेम भन्ने कुरा त यो दुईजनामा भइसकेपछि जति पनि आउन सक्छ, यदि भएन भने पनि कुनै ठुलो कुरा होइन। एटलिस्ट लाइफ बाँचुन्जेल चाहिँ त्यो समय कसरी स्पेन्ड भयो भन्ने कुरामा म्याटर गर्छ जस्तो लाग्छ मलाई होइन। खुसी साथ हामीले चाहिँ लाइफलाई बाँच्नु जान्नुपर्छ, यो पललाई बिताउन जान्नुपर्छ। त्यस कारणले एकअर्कामा अन्डरस्ट्यान्डिङ र त्यो लभ हुनु जरुरी छ, अनि विश्वास हो होइन। तर मलाई लाग्छ कि सुहानालाई चाहिँ होइन यसो हेर्दाखेरि होइन कतिजना चाहिँ उसलाई मन पराउनेहरू हुन्छ होइन, म थाहा छ नि त होइन, एकदम हामी साथी जस्तो फ्री एकदम फ्रेन्डली छौँ हामी, एकअर्का सेयर गर्छौँ, उसले मलाई सबै भन्छ। अनि उसलाई चाहिँ चाहिने भन्दा अटेन्सन चाहिँ दिनुपर्छ क्या, किनभने हामीले मैले र पापाले उसको होइन हामी दुवैजनाले उसलाई एकदम अटेन्सन दिएर हो किन होइन। कुनै कुनै कुराहरू मन पराइरहेको हुन्छ, कुनै केटाहरू आयो भने पनि मन परिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ नर्मल, तर चाहिने भन्दा बेसी अटेन्सन दिएन भने पनि एट गर्ने टाइपको छ क्या। अनि यो कुराले पनि अलिकति उसलाई चाहिँ मैले धेरै यस्तो नहौ पनि भन्छु कि कुनै कुनै बेलामा यस्तो टाइपको पनि छ ऊ।
दर्शकहरूले चाहिँ होइन सुहानाजीको एक्सप्रेसन पनि देख्नुभयो होइन, डान्स पनि देख्नुभयो, त्यो बाहेकको होइन एज अ मम्मी हजुरलाई थाहा भएको एकदम हुन्छ नि ट्यालेन्ट, सिक्रेट ट्यालेन्ट के होला घरमा उहाँ युजली गरिराख्ने होइन, त्यस्तो ट्यालेन्ट मम्मीलाई त थाहा हुन्छ छोरीको होइन, के होला त्यस्तो सुहानाजीको?
अब मेन ऊ चाहिँ कस्तो छ भने मजाले चाहिँ उसले चाहिँ भनौँ न एकदम के गरेर बस्यो होला केटी जस्तो लाग्छ होइन, तर उसले चाहिँ के मुभी हेरेर बसिरहेको हुन्छ कि केही कुराको सर्च गरेर बसिरहेको हुन्छ होइन, अलिकति खोजिरहने खाले चाहिँ उसको ट्यालेन्ट चाहिँ त्यो छ। अनि फेरि एकदमै कस्तो छ भने फास्ट माइन्ड छ उसको, अनि सजिलैसँग क्याच गर्छ क्या। अनि कुनै पनि फोन नम्बरहरू दिनुहोस् होइन, अनि कुनै पनि नयाँ ठाउँमा जानुहोस्, एकचोटि गएछ भने त्यो कुरा उसले बाटो एकछिनमा पत्ता लगाइरहेको हुन्छ उसलाई होइन। अनि फेरि नम्बर पनि उसलाई मुखले भनेको भरमा कण्ठ बनाइदिइसकेको हुन्छ। सो त्यो कुरा क्याच गर्ने उसको पापाबाट नै आएको हो कि जस्तो लाग्छ मलाई होइन। म चाहिँ एकदम बुद्धु नै छु त्यो कुरामा, म 50 चोटि गएको ठाउँ पनि बाटो यताबाट हो भने ए यताबाट भने फेरि रङ नै गइरहेको हुन्छु। अनि यो कुराहरू चाहिँ उसको एकदमै ट्यालेन्ट कुरा, एकदम सार्प माइन्ड छ उसको चाहिँ, माइन्ड चाहिँ एकदम सार्प।
अरू के ट्यालेन्ट छ सुहानाजी, के लाग्छ हुन्छ नि एउटा हिडन ट्यालेन्ट हुन्छ नि, आज दर्शकहरूलाई भनिदिनु पऱ्यो मलाई यो पनि आउँछ भनेर।
मेरो हिडन ट्यालेन्ट, मलाई आफू आफूलाई त्यस्तो हिडन ट्यालेन्ट छ जस्तो त लाग्दैन, जुन चाहिँ थियो त्यो चाहिँ मुभीमा आइसक्यो जस्तो फिल हुन्छ। सो चैत्र 29मा हिडन ट्यालेन्ट हेर्न जानुहोस्।
पक्कै पनि चैत्र 29 डेट नोट गर्नु होला होइन। र अब भने हामी एउटा सानो एउटा सेगमेन्ट छ होइन, यसमा चाहिँ मैले यहाँ एउटा चिटमा होइन, यो चिटहरूमा चाहिँ केही गीतको नामहरू लेखेको छु होइन, यहाँहरूले चाहिँ नबोलिकन एकअर्कालाई बुझाउनु पर्ने हुन्छ। सो रेडी हुनुहुन्छ होइन? सुहानाबाट सुरु गरौँ। ह्यान्ड मुभमेन्ट्सहरू युज गर्न सक्नुहुन्छ होइन, तर भन्नु चाहिँ पाउनुहुन्न।
होइन, यो गीतहरूको हो होइन।
ल्या के त्यही
सो
यो भन्न खोजेको के हो हजुरले बुझ्नु?
उड्ने होला यो त।
यो के हुन्छ, उड्नु गरेर बल्ल पो उडिन्छ त।
दाल भात तरकारीको गीत जस्तो लाग्यो मलाई। यस्तो गरेर
भिजिट भिसामा।
भिजिट भिसामा हो, राइट।
ओके, झरनाजीको अब। सुहानाजीले नहेर्नु है त, चिटिङ गरेर पाइँदैन।
यस्तो।
म यस्तो गीत गाउँछु।
ट्यालेन्टेड। नहेर्नु है त, झरनाजीले पुरा हेर्दै हुनुहुन्छ।
ए ल,
यो कसरी बुझाउने? पुरा ए नाचेर।
डान्स त खतरा गर्नुहुँदो रहेछ यहीँबाट नि त।
अब यो त म कसरी भन्नु? नाचिदेऊ छमछमी हो।
If you go like
collect गर्ने,
कहाँ जान्छ कलेक्ट गर्न?
भिसा कलेक्ट गर्नु।
त्यस्तो गाह्रो पुरा।
गीत बिनाको डान्स पनि खत्रै देखिन्छ।
थाहा भएन मलाई, पास थियो पास।
ठमेल बजार रे।
ए
अब झरनाजीको होला,
ए
ल,
सुहानाजीले नहेर्नु है त।
ओहो, यो त भनिदिइहाल्छ नि अहिले अब,
ए ए मेरो हजुर
होइन?
हजुर,
आज बारे हातेपट्टि,
हुँदैन कति छिटो।
ल यो गीत चाहिँ गाइदिनु न त है, दुईजना मम्मी छोरी भएर एकदमै हुन्छ नि, एकदमै हिट गीत थियो यो होइन। झरनाजीले एकदमै राम्रो डान्स पनि गर्नुभएको थियो, यो गीत मिलेर गाइदिनु न।
आज बारे हातेपट्टि
हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, छम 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 नाच्न मन लाग्यो।
मायालु मन लाग्यो मायालु मलाई छम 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 नाच्न मन लाग्यो।
ओके, अब दुईटा छ।
ए ए
झरनाजीले नहेर्नु।
ए सकिहाल्छ नि यो त।
ल,
ल यार, त्यस्तो तर मैले ए के गरेको थिएँ?
भन्दिनँ, जिन्दगी नै भन्दिनँ।
ओके, एकदमै रमाइलो भयो। कस्तो लाग्यो गेम?
एकदमै फन थियो।
एकदम बसेर डान्स गर्नुभयो नि त, डान्स एकदम प्र्याक्टिस गर्नुभयो हो सुरुमा पनि, आउनुभन्दा अगाडि
होइन
होइन?
होइन।
सबै मम्मीले सिकाएको हो त्यसो भए। ओके, हामी अलमोस्ट एन्डमा आइसकेको छौँ होइन। ए मेरो हजुर 3 चैत्र 29बाट रिलिज हुँदैछ होइन। पक्कै पनि यहाँहरूले सुहानाको इन्टरभ्युजहरू धेरै मन पराइराख्नु भएको छ दर्शकहरूले पनि होइन। उहाँहरूलाई आज के भन्न चाहनुहुन्छ न्युज फिल्मी मार्फत?
Thank you so much for all the love and support. यसै गरी माया गरिदिनुहोस्। ए मेरो हजुर चाहिँ चैत 29मा आउँदैछ, आएर हेरिदिनु होला। Thank you
झरनाजी के भन्नुहुन्छ?
जसरी पहिलाको विगतका चलचित्रहरूलाई यहाँहरूले मन पराउनु भएको थियो होइन, ए मेरो हजुर 2लाई जसरी यहाँहरूले सपोर्ट गर्नुभएको थियो, त्यसै गरी ए मेरो हजुर 3लाई पनि यहाँहरूले माया गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ। चैत 29 गते आफआफ्नो घरको नजिकको हलमा आएर हेरिदिनुहुनेछ भन्ने पुरा आशा राखेकी छु। Thank you so much.
and I love you all.
Thank you so much. Hare Krishna.
Hare Krishna.
Hare Krishna.
Exclusive.